हेलो सबैजनालाई नमस्ते। आज म सुकुटी फर्सीको तरकारी बनाउन लागिरहेछु। सुरुमा मैले बाह्र मसला हालेँ अनि त्यसपछि प्याज फुराउँदैछु। अनि मैले यतापट्टि चाहिँ यो सुकुटी काटिसकेँ अनि यता साइडमा फर्सी पनि काटेर सबै रेडी गरिरहेछु। अनि यो फर्सी र सुकुटीसँग मैले एउटा सोप पनि हाल्ने सोचिरहेछु। प्याज अलिअलि रातो भएपछि मैले सुकुटी हालेँ अनि सुकुटीलाई मजाले फ्राई गर्नुपर्छ। अलि रातो रातो बनाउने गरी फ्राई गर्नुपर्छ। त्यसपछि बेसार अनि नुन स्वाद अनुसार हाल्नुपर्छ हामीले। कसैलाई धेरै चखिलो खानु मन लाग्छ नुन अलिक हाल्दा हुन्छ, अथवा नुन अलिक कम खाने बानी छ भने नुन अलिक कम नै हाल्नु होला। त्यसपछि सुकुटी रातो भएपछि मैले अघि काटेर रेडी गरेको फर्सी हालेँ। यो फर्सी हालेपछि चाहिँ यसलाई छोप्दै चलाउँदै पकाउनुपर्छ। कतिजनाले चाहिँ प्रेसर कुकरमा पकाउनुहुन्छ, सिटी लाउनुहुन्छ। म चाहिँ कराईमै पकाउन सजिलो लाग्छ, त्यही भएर मैले कराईमै छोप्दै पकाउँदै गर्दै गरेको। फर्सी पाकेपछि मैले अगाडि नै रेडी गरेर राखिरहेको अदुवा लसुनको पेस्ट चाहिँ हाल्दैछु। एकछिन चलाएपछि अनि मैले टमाटर हालेर फेरि पनि चलाउँदैछु। टमाटर चाहिँ मैले अगाडि हालेको फुटेज काटिएछ। टमाटर हालेर एकछिन छोपेर अनि मजाले फेरि चलाउँदैछु। अनि अलिकति फर्सी गुलियो हुने भएको कारणले धुलो खोर्सानी हालेँ अनि त्यसपछि सोप हालेँ अनि फेरि मजाले चलाएँ। यो सुकुटी र फर्सीको तरकारी चाहिँ छिपछिपो मिठो हुने भएकोले मैले अलिकति तातो पानी, बोइल गरेको पानी हालिदिएर यसलाई ग्रेभी बनाएको छु। यसरी मैले फर्सी र सुकुटीको तरकारी रेडी गरेको छु। तपाईँहरूलाई पनि यदि बनाउनु आउँछ भने कमेन्ट गरिदिनु होला है त। अनि thank you for watching. Bye.